तपाईले आफ्नो आइफोन कसैलाई दिनु छ, दिनुभन्दा अगाडि यो सेटिङ मिलाएर दिनुभयो भने प्राइभेसीको लागि एकदमै राम्रो हुनेछ। अब त्यसको लागि तपाईले आफ्नो आइफोनमा रहेको सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर थोरै तल देख्न सक्नुहुनेछ एक्सेसिबिलिटी, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर फेरि थोरै तल देख्न सक्नुहुनेछ, सार्दै जानुभयो भने एसेस्टिभ एक्सेस छ, यसमा क्लिक गरेर सेटअपमा फेरि क्लिक गर्नुहोला। त्यसपछि फेरि यहाँनिर कन्टिन्यूमा, त्यसपछि फेरि यहाँनिर चुज गरेर तपाईले कन्टिन्यूमै क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर कुन कुन एप्लिकेसन उसले चलाओस् भन्ने चाहनुहुन्छ त्यसमै तपाईले यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर कल पनि सेटअप गर्न सक्नुहुनेछ। उसले तपाईले सेभ गरेको नम्बर देखोस् भन्ने चाहनुहुन्छ भने यहाँनिर अन गर्न सक्नुहुनेछ। किबोर्ड, त्यस्तै गरी स्टिकर, स्पिकर यहाँनिर तपाईले सेलेक्ट गरेर एक्टिभ गर्नुहोला। त्यसपछि कन्टिन्यू गर्नुहोस्। त्यस्तै गरी फेरि अर्को एप्लिकेसन के राख्न चाहनुहुन्छ, जस्तै क्यामेरा चाहनुहुन्छ भने क्यामेराको प्लसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर पनि क्यामेरामा पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुनेछ, जस्तै उसले के के चलाओस् भन्ने चाहनुहुन्छ तपाईँले यहाँनिर हेरेर सेलेक्ट गर्नुहोला, अन अफ गर्नुहोला। त्यसपछि तपाईँले अरू राख्न चाहनुहुन्छ भने अरूमा पनि सेलेक्ट गर्न सक्नुहुनेछ। नै दुईवटा मात्रै हो भने कन्टिन्यू, त्यसपछि फेरि कन्टिन्यू, त्यसपछि यहाँनिर फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर पासवर्ड क्रिएट गर्नुहोला। पासवर्ड क्रिएट गरिसकेपछि फेरि कन्टिन्यूमा क्लिक गरेर यहाँनिर not नाउमा क्लिक गर्नुहोला। त्यसपछि कन्टिन्यू, त्यसपछि यहाँनिर स्टार्ट युजिङ एसिस्टिभ एक्सेस छ, यसमा क्लिक गरेर अघिको पासवर्ड यहाँनिर इन्टर गर्नुहोला। त्यसपछि तपाईँको फोनमा यहाँनिर देख्न सक्नुहुनेछ एसिस्टिभ एक्सेस एक्टिभेट हुँदैछ है, तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। अब मजाले तपाईँको आइफोनमा एसिस्टिभ एक्सेस एक्टिभ भएको छ, देख्न सक्नुहुनेछ। अब जस्तै तपाईँले अघि सेलेक्ट गरेको दुईवटा अप्सन मात्रै, दुईवटा एप्लिकेसन मात्रै तपाईँको आइफोनमा देखाउँछ। जस्तै यहाँनिर क्यामेरा ओपन गर्नुभयो भने क्यामेरामा फोटो खिच्न सक्नुभयो, अरू अप्सन पनि रहिहाल्यो, तपाईँले देख्नुभयो। कलमा पनि त्यस्तै गरी किबोर्ड, कन्ट्याक्ट्स एन्ड रिसेन्ट देख्न सक्नुभयो अनि डायल गर्न पनि सक्नुभयो है। यसरी तपाईँले अरू एप्लिकेसन चुज गरेर राख्न पनि सक्नुहुनेछ। योभन्दा बाहिर गएर तपाईँको आइफोनमा केही पनि कसैले पनि चलाउन सक्दैन। यसरी तपाईँले आफ्नो आइफोनलाई प्राइभेसीको लागि यो सेटिङ गरेर तपाईँले आफ्नो आइफोन जसलाई दिए पनि केही पनि प्राइभेसीको लागि छेडखानी हुँदैन। अब जस्तै यसलाई फेरि तपाईँले अफ गर्नको लागि पावर कीलाई 3 टाइम प्रेस गर्नुभयो भने अनि त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ एक्जिट एसिस्टिभ एक्सेस छ नि, यसलाई क्लिक गर्नुहोस् र यहाँनिर अघि इन्टर गरेको पासवर्डलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर फेरि अब अफ भइसकेको छ, पहिला जस्तै नर्मल मोडमा तपाईँको फोन आइसकेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यो सेटिङ तपाईँले आफ्नो आइफोनको प्राइभेसीको लागि मिलाउन एकदमै महत्त्वपूर्ण रहेको छ। यस्तै यस्तै भिडियो हेर्नको लागि like, comment, share and follow गर्न नभुल्नुहोला। अनि तपाईँलाई मोबाइलमा कुनै पनि समस्या परेमा कमेन्ट गर्न अथवा म्यासेज गर्न सक्नुहुनेछ।